नमस्ते तपाईँ सम्पूर्णमा। आज चाहिँ म यो मैले धेरै म आफ्नो लागि एउटा हिजोको दिनमा एकदमै ग्रसित भन्दा ग्रसित एक दशकभन्दा बढी चाहिँ विभिन्न खालको उपचार पद्धतिहरू अपनाएर पनि म आफू चाहिँ मेरो एउटा स्वास्थ्य चाहिँ मैले भनेको जस्तो नभइसकेपछि एउटा विकल्पको रूपमा चाहिँ मैले यो गानोदर्मा यो चमत्कारिक जडीबुटीको राजा भनेर चिनिन्छ रातो च्याउलाई। यसबाट जति पनि उत्पादन भएको विभिन्न खालको प्रडक्टहरू छ, त्यो प्रडक्टहरू चाहिँ मैले चाहिँ आफ्नो लागि मेरो एउटा रोग नामको चिजहरूलाई चाहिँ मेरो शरीरबाट फाल्नको लागि मैले प्रयोग गर्दै गर्दाखेरि मलाई सबैभन्दा बेस्ट र हरेक मान्छेले मलाई लाग्छ यो एकचोटि चाहिँ प्रयोग गरेर हेर्नुहोला। किनभने मैले अहिलेसम्म पनि यो रातो च्याउबाट चाहिँ रातो च्याउको धुलो बाट मिक्स गरिएको कफीमा पनि यो बाहिरको नर्मल कफी जस्तो होइन, यो स्ट्यान्डर्ड ब्राजिलियन कफी संसारमै उत्कृष्ट कफी भनेर चिनिन्छ, जुन ब्राजिलियन कफीको धुलो जसमा पनि हाम्रो शरीरलाई सुहाउने, एकदमै सुहाउने मात्रै 0.06% मात्रै क्याफिन भएको कारणले तपाईँ र मेरो शरीरमा एकदमै भन्दा एकदमै सपोर्ट गर्ने खालको चाहिँ क्षमता यो लिङ्जी ब्ल्याक कफीमा रहेको हुनाले मैले अहिलेसम्म पनि लगभग विगत 3 वर्ष अगाडिदेखि मैले कन्टिन्यू रूपमा यो प्रयोग गर्दैछु र म आफूले प्रयोग गरेर मेरो जति पनि विभिन्न खालको ग्यास्ट्राइटिस हैन, एसिड सम्बन्धी समस्याहरू, नसा सम्बन्धी समस्याहरू, जति पनि मान्छेलाई चाहिँ विभिन्न खालको पोषणहरूको कमी भइराखेको हुन्छ, जो चाहिँ यो लिङ्जी रातो च्याउबाट चाहिँ हामीले भरपूर रूपमा चाहिँ पाउने भएको कारणले चाहिँ हामीलाई चाहिँ विभिन्न खालको समस्याहरू चाहिँ राम्रो हुन्छ। यो लिङ्जी चमत्कारिक जडीबुटीको राजा मानिने यो रातो च्याउबाट बनेको यो जुन धुलो छ, त्यो धुलो चाहिँ कफीमा मिसाएको हुनको कारणले अरू बाहिरको कफीभन्दा एकदमै बेग्लै र छुट्टै किसिमको हुन्छ। यसमा औषधीय गुणहरूले भरिपूर्ण भएको कारणले जसमा चाहिँ विभिन्न खालको फाइबर हैन, विभिन्न खालको चाहिँ इन्जाइमहरू, विभिन्न खालको पौष्टिक तत्त्वहरू यसमा भरपूर रूपमा भएको कारणले कफीसँग मिक्स भएको कारणले यो खाँदाखेरि चाहिँ हाम्रो शरीरमा रहेको बिगार वस्तुलाई चाहिँ फाल्ने काम गर्छ। जस्तै जो व्यक्तिलाई चाहिँ एकदमै निन्द्रा नलाग्ने समस्याहरू छ भने उहाँहरूले यो प्रयोग गर्दा एकदमै राम्रो फाइदा लिन सक्नुहुन्छ। फेरि अरू बाहिरकोले चाहिँ फेरि हुँदैन, किन भन्दाखेरि त्यसमा हाई क्याफिन हुन्छ, यसमा न्यून क्याफिन भएको कारणले तपाईँ जुनसुकै समस्यामा होस्, जस्तोसुकै समस्याको मान्छेले पनि व्यक्तिले पनि प्रयोग गर्न मिल्यो। सानो बच्चादेखि एकदमै वृद्धसम्मको व्यक्तिलाई पनि यो लिङ्जी ब्ल्याक कफी चाहिँ प्रयोग गर्न सकिन्छ। र अहिले चाहिँ मैले मेरो घरमा पनि एकदमै मेरो लगभग 3 वर्षको पिरियडमा जुन दिनदेखि चाहिँ मैले यसको बारेमा मैले थाहा पाएँ, बुझ्ने मौका पाएँ, हो त्यो दिनदेखि मैले यो रातो च्याउ मिक्स भएको कफी चियाहरूलाई चाहिँ मैले सेवन गर्दैछु। त्यसको भरपुर फाइदाहरू मैले लिइराखेको छु। यो कफी, यो रातो च्याउबाट बनेको कफीहरू पिउँदाखेरि चाहिँ कस्तो खालको समस्याहरू चाहिँ राम्रो भएको छ त भन्दाखेरि मैले विभिन्न खालको मान्छेहरूलाई दिँदाखेरि कुनैको जिउ दुख्ने समस्या राम्रो भएको छ भने कुनैको चाहिँ इन्सुरेन्सको समस्या, दिदीबहिनीहरूको भए इन्सुरेन्सको समस्या, प्रेसर हाई लो, सुगरको समस्या हुने मान्छेले पनि खाँदाखेरि चाहिँ ब्यालेन्समा रहने र अत्याधिक रूपमा चाहिँ ग्यास्ट्रिकहरू छ भने, कब्जियत पाइल्सहरूको समस्या छ भने पनि बिस्तारै बिस्तारै चाहिँ यसले चाहिँ निर्मूल पार्दै हाम्रो शरीरलाई चाहिँ राम्रो बनाउँछ। र जो व्यक्ति चाहिँ एक्सर्साइज गर्न सकिरहेको छैन अथवा एक्सर्साइज नगरेर चाहिँ धेरै नै मोटोपना हुनुहुन्छ भने वेट घटाउनको लागि पनि चाहिँ यसले धेरै नै मद्दत गर्छ। हाम्रो शरीरको भित्रको जुन कोलेस्ट्रोलहरू, बोसोहरूलाई चाहिँ यसले चाहिँ भित्रबाट चाहिँ पगालेर फाल्ने काम गर्छ। सबैले प्रयोग गर्न मिल्छ यो, रोगी निरोगी भन्दा पनि। रोगी हुनुहुन्छ भने, कुनै पनि समस्यामा हुनुहुन्छ भने समस्या राम्रो हुनुको लागि प्रयोग गर्ने हो। यदि हजुर निरोगी हुनुहुन्छ, म चाहिँ जिन्दगीभरि चाहिँ म स्वस्थ भएर बाँच्न चाहनुहुन्छ भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ त, जिन्दगीभरि स्वस्थ हुनको लागि भोलि मलाई चाहिँ विभिन्न खालको चाहिँ समस्याहरू नआओस् है, भोलि गएर चाहिँ लाखौँ चाहिँ हस्पिटललाई चाहिँ बुझाउन नपरोस् भन्ने चाहनुहुन्छ भने, अथवा हजुरको घरमा कोही व्यक्तिहरू विभिन्न खालको दीर्घ रोगबाट ग्रसित हुनुहुन्छ भने पनि यो रातो च्याउबाट बनेको अरू अरू प्रडक्टहरू पनि हुन्छ, मास्टर प्रडक्टहरू हुन्छ, जो चाहिँ विभिन्न खालको चाहिँ समस्याहरूलाई पनि राम्रो गर्न सक्छ। किनभने यसले होल बडीलाई राम्रो गर्ने भएको कारणले जुनसुकै समस्यालाई पनि यसले राम्रो गर्छ। जस्तै पिजिए, हलाल, जिएमपी हैन, WHO जस्ता विभिन्न खालको चाहिँ स्वास्थ्य सङ्गठनहरूले चाहिँ प्रमाणित गरिसकेको चिज हो। यो एउटा अमृत हो, जसलाई चाहिँ सञ्जीवनी बुटी पनि भनिन्छ। हजारौँ वर्ष अगाडिदेखि चाहिँ विभिन्न खालको औषधिको रूपमा पनि यसलाई चाहिँ प्रयोग गर्दै आएको थियो। डिएक्सन कम्पनीले उत्पादन गरेको लिङ्गजी ब्ल्याक कफी चाहिँ हजुरले आफ्नो घरमा प्रयोग गरेर हेर्नुभयो भने एकदमै भन्दा एकदमै सोचेको भन्दा धेरै फाइदा पाउनुहुनेछ र चमत्कारिक फाइदाहरू चाहिँ हजुरले लिन सक्नुहुनेछ भन्दै यदि यो रातो च्याउको विषयमा अथवा रातो च्याउ के हो, हाम्रो रातो च्याउले चाहिँ हाम्रो शरीरमा कसरी काम गर्छ हैन, हाम्रो शरीरलाई चाहिँ कसरी राम्रो बनाउँछ, जस्तो सुकै समस्यामा ठिक हुन्छ, यो जिज्ञासामा, यो प्रश्नमा चाहिँ हजुरले मलाई पर्सनल्ली हैन म्यासेज गर्न सक्नुहुन्छ। हजुरको लागि चाहिँ सधैँ गराएर हेर्नुभयो भने विभिन्न खालको कुराहरू चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। फेरि पनि एकचोटि यदि तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ भने राम्रो खानालाई रोज्नुहोस्, राम्रो औषधिलाई होइन, महँगो औषधिलाई होइन, राम्रो खानालाई रोज्नुहोस् र तपाईँको शरीरलाई चाहिने न्युट्रिसन, पोषण, हाम्रो शरीरलाई जे चाहिन्छ भित्र त्यही प्रयोग गरौँ र जिन्दगीभरि स्वस्थ बन्नको लागि प्रयोग गरौँ भन्दै यो भिडियोबाट म छुट्टिन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन। मलाई फलो गर्न सक्नुहुन्छ मेरो यो नम्बरमा, हजुरहरूले चाहिँ कन्ट्याक्ट गरेर आफ्नो लागि यो प्रडक्ट चाहिँ लिन सक्नुहुन्छ भन्दै छुट्टिन चाहन्छु।